ब को गर्यो, र को गर्यो, रु को गर्यो सर।
ब को गरियो, र को गरियो र रुको गरियो, तिनवटा फुलगुछिक हामीले जानि सकेका छौँ। त्यसमध्ये उको पनि हामीले गरिसकेका छौँ भने चाहिँ हामीसँग झन् तिनवटा आदि फुलगुछीलाई अलिअलि बुझ्नुपर्ने छ है त। ल आज हामी जाउँ, रको नि गरियो है, रुको नि गरिएको छ है।
गरिसक्यो।
ल आज जाउँ हामी कहाँ त भन्दा त द फुलगुछिक, चौथो नम्बरको द फुलगुछिकमा हेर्नुहोस् है त। सबैजनाले ध्यान दिनुहोस् है, दवाला फुलगुछिक कस्तो अवस्थामा द फुलगुछिक हुन्छ। द फुलगुछिक भन्ने बित्तिकै के हो त? भिएसटीको अन्त्यमा द फाछिम भएमा, त्यस्तो भिएसटीको अन्तिममा द फाछिम भएकाहरू भर्बहरू चाहिँ के हुन सक्छन् त? फुलगुछिक हुन सक्छन्, दवाला फुलगुछिक हुन सक्छन्। बर र दह उस भनेर हामीले सुरुमै कुन कुन फुलगुछिक हुन सक्छन् भन्दाखेरि बर र दह उस भनेर लेखाएको छौँ। बर र दह उस मध्ये फुलगुछिक हुन सक्छन्। त्यसै मध्येको एउटा द फुलगुछिक, दलाई द फुलगुछिक चाहिँ कुन अवस्थामा हुन्छ भन्दा त द पनि फाछिमको रूपमा कहाँ त भिएसटीको अन्तिममा यदि द फाछिम आएको छ भने चाहिँ त्यो द फाछिम पनि भएको भिएसटी पनि के हुनसक्छ? फुलगुछिक हुनसक्छ। अब कुन फुलगुछिक हुन्छ कुन हुँदैन त्यो पनि हो, त्यसलाई पनि हामी तल हेर्छौँ है त। अनि यो फुलगुछिक छ भने, यदि फुलगुछिक दवाला फुलगुछिक छ भने चाहिँ केसँग आउँछ यो फुलगुछिक हुन्छ त? भवेल स्वरबाट, भवेल अथवा स्वरबाट सुरु हुने प्रत्ययसँग जोड्दा चाहिँ फुलगुछिक हुने गर्छ। यो कन्सोनेन्टसँग जोड्दा जस्तो बन्दा सुम्दा गो भनेर हामीले हिजो अस्ति रमा पनि हेरेको थियौँ नि होइन,
हेरेको थियो सर।
भवेलबाट सुरु भएको कन्सोनेन्टसँग चाहिँ जस्ता के अरे कन्सोनेन्टबाट सुरु भएर सुरु हुने प्रत्ययहरूसँग चाहिँ यो फुलगुछिक हुँदैन। तर भवेलबाट सुरु हुनेमा चाहिँ के हुन्छ त?
फुलगुछिक हुन्छ।
फुलगुछिक हुन्छ। अर्थात् त्यो नियमलाई माथि हामीले सुरुमा पढेको नियमलाई मान्दैन र फाछिम जो यो चाहिँ के भन्छ त भवेल अथवा स्वरबाट सुरु हुने प्रत्ययसँग जोड्दा फाछिम द चाहिँ केमा चेन्ज हुन्छ अरे त?
लमा।
रमा वा लमा। फाछिम द चाहिँ रमा परिवर्तन हुन्छ। र तलपट्टि भनेको छ कन्सोनेन्ट अथवा व्यञ्जनबाट सुरु हुने प्रत्ययमा भने पुरानै नियम लागू हुन्छ। अर्थात् कन्सोनेन्टबाट सुरु हुनेमा चाहिँ नियम पुरानै लागू हुन्छ। भवेलबाट अयो आयो होइन, मेन उमेन, निका उनिका, यस्तै उनिका उमेन, ऊबाट सुरु हुने अर्थात् भवेलबाट सुरु हुने कुनै पनि भवेलबाट सुरु हुने प्रत्ययसँग जोड्दा चाहिँ द चाहिँ केमा चेन्ज हुन्छ अरे?
ल र।
रमा, रमा अथवा लमा है चेन्ज हुन्छ। तर कन्सोनेन्टबाट सुरु हुनेमा भने चाहिँ हाम्रो नियम चाहिँ के हुन्छ त? पुरानै नियम लागू हुन्छ, अर्थात् हामीले पहिला पढेकै नियम लागू हुन्छ, यो फुलगुछिक हुँदैन।
भनेपछि सर अयो आयो अनि उमेनमा चाहिँ चेन्ज गर्नुपर्छ।
उमेन जुन पनि भवेलबाट, यदि भवेलबाट सुरु भएको छ भने
चेन्ज गर्ने।
होइन यिनीहरूसँग चाहिँ के हुन्छ त?
दलाई ल र बनाउनु।
द चाहिँ रमा परिवर्तन हुन्छ है।
र।
कन्सोनेन्टबाट सुरु भएको छ भने चाहिँ हुँदैन।
नगर्नु।
यहाँ अब उदाहरणमा हेर्नुहोस् त, खत्ता भनेको
खत्ता हिँड्नु।
हेर्नु, अनि केदात्ता भनेको
के त महसुस गर्नु।
महसुस गर्नु, थुत्ता भनेको मुत्ता भनेको
सुन्नु। मुद्दा सोध्नु।
सित्ता भनेको
सित्ता भनेको लोड गर्नु, मतलब सामान लोड गर्ने सर।
लोड गर्नु है। अब यहाँ हेर्नुहोस् त, यो सुरु भएको छ केबाट सुरु भएको यो स्ट्रक्चर हो त? कन्सोनेन्टबाट। यो दुईटा चाहिँ भवेलबाट सुरु भएको छ। किनकि फाँसीमा आउने बित्तिकै उमेन लाग्छ, उमेन लाग्ने बित्तिकै भवेलबाट सुरु भएको छ, आयो आयो पनि भवेलबाटै सुरु भएको छ। यसरी भवेलबाट सुरु भएकोहरूमा चाहिँ द चाहिँ केमा चेन्ज हुन्छ त? रमा चेन्ज हुन्छ।
रमा।
तर कन्सोनेन्टबाट सुरु भएको छ भनेदेखि कुनै पनि स्ट्रक्चर कन्सोनेन्टबाट सुरु भएको छ भने द चाहिँ द नै रहन्छ, अर्थात् हाम्रो फाछिमको नियमअनुसार जुन अगाडि लाग्थ्यो त्यो अनुसारले अगाडि हामीले पढेकै नियमअनुसार हुन्छ है। यसलाई दलाई रमा चेन्ज गरिरहन पर्दैन। यो यहाँ चाहिँ हेर्नु त खट्टाको खत्सुम्दा भएको छ है, बन्दा सुम्दा सुम्दा नै आज छ खत्सुम्दा, केदात्ताको केदात्सुम्दा, थुत्ताको थुत्सुम्दा, मुत्ताको मुत्सुम्दा, अनि सित्ताको सित्सुम्दा नै भएको छ।
सित्सुम्निदा।
तर अयो आयोसँग जोड्दा चाहिँ खत्ताको खरयो,
खल्लयो खरयो।
खरयो है, किनकि पछाडि भवेल आउने हुनाले यसलाई र नै उच्चारण गरिहाल्छ, खरयो। केदात्ताको केदारायो,
केदलयो।
केदारायो, आयो लाग्यो दात्ताले गर्दा है, द चाहिँ रमा चेन्ज भयो।
केदारायो।
थुत्ताको थुरयो,
थुरयो।
मुत्ताको मुरयो, सित्ताको सिरयो।
मुरयो। सिरयो।
मेनु मेनु सिरुमेन, केदारुमेन होइन, थुरुमेन, मुरुमेन र सिरुमेन। यसरी चाहिँ र चाहिँ केमा चेन्ज हुन्छ त, के अरे द चाहिँ रमा चेन्ज हुन्छ हाम्रो। अब फेरि यहाँ न तपाईँहरूलाई एउटा यहाँ चिन्ह राख्नु राख्ने त सिम्पल छ। हाम्रो दलाई रमा रलाई चिन्ह, यो मिनिङ पनि धेरै छैन है, धेरै उप स्ट्रक्चर के अरे भरहरू पनि छैन, यिनीहरू यति नै हो प्रायः जसो हामीलाई इपिएसको लागि आएको छ भने। यहाँनिर हेर्नुहोस् त, खत्ता र मुत्तामा चाहिँ के गरेको छ त भन्दा स्टार लगाएको छ है। यो कुरो यहाँ स्टार लगाएको नि सानो है।
तमुत्त।
तलपट्टि के लगाएको छ, फाच्छिम द चाहिँ रमा परिवर्तन नहुने अर्थात् नियमित भरहरू, यतिमा मात्रै चेन्ज हुने, फेरि यिनीहरूमा चेन्ज हुँदैन। यिनीहरूमा चाहिँ
त्यो दुईटामा मात्रै सर? त्यो दुईटा मात्रै चेन्ज नहुने हो?
होइन होइन, यो माथि भएको चाहिँ सबै चेन्ज हुन्छ नि,
तलको चाहिँ?
यो तल लेखेको भरहरू चाहिँ चेन्ज हुँदैनन्, यो चाहिँ जस्ताको नियमसम्मतै जान्छन्, यिनीहरू चाहिँ नियमितै हुन्छन्।
ए, एक, दुई, तिन।
यिनीहरू चाहिँ फेरि यिनीहरू चाहिँ अयो आयोसँग जोड्दा पनि
सेम नै लाग्छ।
मिदयो नै हुन्छ, र हुँदैन है। यो चाहिँ छुट्याएर याद गर्नु होला। यो चारवटा कतिवटा 1 2 3 4 5वटा भर्ब छ, यो 5वटा भर्ब मात्रै तपाईँको चेन्ज हुन्छ केमा त, द चाहिँ रमा। यिनीहरू भनेको यो भनेको चाहिँ द भए पनि फाचिम द भए पनि यिनीहरू चाहिँ के हुन्छन् त फेरि रमा चेन्ज हुँदैनन्, नियमित क्रिया नै यिनीहरू चाहिँ नियमसङ्गतै जान्छन्।
हुँदैन।
द आयो द आयो भए पनि के अरे असँग भवेलसँग जोड्दा पनि कन्सोनेन्टसँग जोड्दा पनि यिनीहरू चाहिँ नियमसङ्गतै जान्छन्, त्यसरी याद गर्नु होला है। अब मित्ताको मिदयो नै हुन्छ अयो आयो जोडे पनि।
मित।
फात्ताको थादायो नै हुन्छ, फात्ताको फादायो नै हुन्छ, हामीले सुनिरहेको हो नि होइन। अत्ताको अदयो नै हुन्छ हो। अनि सित्ता भनेको खन्याउनुको सुदायो नै हुन्छ। तर हेर्नुहोस् यहाँ दुईटामा स्टार किन लगाएको भन्दाखेरि यहाँ पनि स्टार लगाएको छ, यहाँ पनि स्टार लगाएको छ भन्दै यसको दुईटा अर्थ हुन्छ के। यहाँ पनि खत्ता छ, यहाँ पनि खत्ता छ। यहाँ खत्ता भनेको के छ,
हिँड्नु छ सर।
यहाँ खत्ता भनेको के छ,
टिप्नु।
टिप्नु। यसको दुईटा अर्थ हुन्छ खत्ताको, हिँड्नु पनि हुन्छ र टिप्नु, ए उठाउनु टिप्नु भन्ने अर्थ पनि हुन्छ, टिप्नु खत्ताको। त दुईवटा अर्थ हुन्छ भनेपछि
कसरी छुट्याउने त सर? कसरी छुट्याउने त अनि?
अब त्यो सेन्समा के अरे अगाडि पछाडि सब्जेक्ट अब्जेक्ट आउँछ नि त होइन, तिनीहरू त्यो अनुसारले हामीले अब कपडालाई चाहिँ बिहान सुकाएको कपडा चाहिँ टिप्नुहोस् भन्यो भनेदेखि त्यहाँनिर अब हिँड्नुहोस् भन्ने कुरो हुँदैन, अनि पार्कमा जानुहोस् भन्यो भने त्यतिखेर हिँडेर जान्छु भन्दाखेरि त्यो अर्थ हुन्छ।
ए, हजुर हजुर।
भनौँ मतलब सेन्टेन्सले चाहिँ हामीलाई छुट्याउने काम गर्छ होइन। अर्को कुरो त हामीले के गर्यो त, अयो आयो लागेको छ भने छुट्टिने भयो। अब किन भन्दा त हिँड्ने भन्ने अर्थको लागि चाहिँ खत्ता के हुने भयो त, खरयो हुने भयो अयो आयो लाग्दा चाहिँ। अनि त्यही खत्ता चाहिँ टिप्नु भन्ने अर्थमा चाहिँ खदयो नै हुने भयो।
खत्ताले।
यदि खत्ता खदयो नै छ भने त टिप्नु भन्ने अर्थमा छ।
खत्ता।
हामीले अझ इन्फर्मलमा त छुट्याउनलाई सजिलो भयो है। खदयो छ भने टिप्नु भन्ने हुन्छ भने खरयो छ भने हिँड्नु भन्ने अर्थ लाग्छ है।
हिँड्नु।
त्यो चाहिँ हामीले छुट्याउनु सक्छौँ। अर्को मुत्ताको पनि छ। मुत्ता भने एउटा सोध्नु हुन्छ, अर्को भनेको पुर्नु भन्ने अर्थ हुन्छ।
पुर्नु।
सोध्नु भन्ने अर्थमा चाहिँ मुत्ता फेरि के हुने भयो त, रमा चेन्ज हुने भयो, कन्सोनेन्ट के अरे भवेल लाग्नेसँग भवेलबाट सुरु हुने प्रत्ययसँग जोड्दाखेरि चाहिँ रमा चेन्ज हुने भयो। तर पुर्नु भन्ने अर्थमा चाहिँ मुत्ता फेरि नियमित नै हुने भयो, चेन्ज नहुने भयो है। यसरी हामीले यो चेन्ज हुने पाँचवटा मध्ये पाँचवटा याद गरिदिनुहोस्। दको यो पाँचवटा चाहिँ दको रमा चेन्ज हुन्छ, केसँग जोड्दा त भवेलसँग जोड्दा। अनि त्यसमध्येमा पनि यो दुईटा छ, खत्ता र मुत्ता। खत्ता र मुत्ताको चाहिँ फेरि के हुन्छ त, खत्ताको हिँड्नु पनि हुन्छ अर्थात् टिप्नु पनि हुन्छ। हिँड्नु अर्थमा चाहिँ रमा चेन्ज हुन्छ, तर टिप्नुमा हुँदैन। त्यस्तै मुत्ताको पनि सोध्नुमा चाहिँ रमा चेन्ज हुन्छ, अयो आयो अथवा भवेलबाट सुरु हुनेसँग जोड्दाखेरि, तर फेरि पुर्नुको चाहिँ रमा चेन्ज हुँदैन भनेर त्यति मात्रै याद गरिदिनु भयो भने पनि यो दवालाको सक्यो। यसमा धेरै मिनिङ छैन हाम्रो, धेरै यसमा धेरै भ्राम के अरे भरहरू पनि छैन, यति नै भर याद गर्नु भने हामीलाई पुग्छ है। ओके, सकिन्छ
हस् सर।
हैन। यसमा हामीले केही पनि छैन खासै। भर्ब यतिवटा, यो भर्बलाई याद गर्दाखेरि याद गर्ने हो। यहाँ दुईटामा किन स्टार लगाएको छ भन्दा दुईटामा मैले तल माथि लगाएको छु, यसको दुइटैको अर्थ एउटै छ है। यहाँ खत्ता टिप्नु र खत्ता हिँड्नु, यो माथिको सबै चेन्ज हुने भए, द चाहिँ रमा चेन्ज हुने भवेलसँग जोड्दाखेरि यो फुलगुछिक हुने भए यिनीहरू त फुलगुछिकै होइन है, त पहिलेको नियमअनुसार हुन्छ यिनीहरू त। हामीले पहिल्यै पढेको फुलगुछिक होइन भन्ने बित्तिकै हामीले सुरुमा पढेको नियमलाई मान्छ, नियम नमान्ने पो फुलगुछिक भयो त होइन। नियमलाई नमान्ने अलिकति अल्टर भएर हिँड्न खोज्ने पो फुलगुछिक भयो त। दबालाई रमा चेन्ज भयो त नियम मानेन, किनकि खरयो नै हुनुपर्ने हो होइन, खदयो नै हुनुपर्ने हो होइन, केदा दायो नै हुनुपर्ने हो, तर त्यो नियमलाई नमान्ने भएको हुनालेदेखि तिनीहरू फुलगुछिक भए। बिना फुलगुछिक अथवा फुलगुछिक नभएकाहरू यिनीहरू भनेको नियमसङ्गत हुन्। नियमसङ्गत त हामीले अगाडि पढेको नियमलाई नै मान्छन्, त्यसमा त केही टेन्सनै छैन। यही पाँचवटालाई याद गर्नुहोस् र खत्ता र मुत्ताको हेरिदिनु होला एक दुईचोटि, दुई चारचोटि हेऱ्यो भने दुईवटा मिनिङ छ, बुझ्न सकिन्छ, खासै गाह्रो हुँदैन है। यसलाई हेर्दै चाहिँ गर्नु होला है त। तपाईँलाई यहाँ याद गर्नु पनि 1 2 3 4 5 6 7वटा छ, यताबाट याद गर्नु पनि यताबाट याद गर्नु भने 5वटा छ, त यही याद गर्दा हुन्छ। द रमा चेन्ज हुने भन्दा चाहिँ खत्ता, केदात्ता, थुत्ता, मुत्ता र सित्ता, त्यसमा पनि दुईवटा चाहिँ खत्ता र मुत्ता चाहिँ पुर्नु र टिप्नु भन्ने अर्थमा चाहिँ फेरि चेन्ज हुँदैन भनेर त्यसरी याद गर्नु सकिहाल्छ है त। कुरो बुझ्नुभयो? मैले भनेको कुरो बुझ्नुभयो?
बुझेँ सर।
बुझ्यो।
अब ह फुलगुछीको ह फुलगुछी भनेको यो भिएसटीको अन्त्यमा ह फाछिम भएमा भन्ने हो है। यो पनि फुलगुछिक चाहिँ तपाईँको बढी जस्तो कलरहरू रङहरूसँग फुलगुछिक भइरहेको हुन्छ होइन। ह फुलगुछिक भनेको पनि त्यही हो, भिएसटीको अन्त्यमा ह फाछिम भएमा है, फाछिम चाहिँ ह भएमा फुलगुछिक हुने भयो। अनि फर्मल इन्डिङमा चाहिँ नियमअनुसार नै हुन्छ। यो चाहिँ फर्मल इन्डिङ भनेको के त, बैन्दा सुम्दा होइन, बैन्दा सुम्दा चाहिँ नियमअनुसार नै हुन्छ, हको ह रहिहाल्छ होइन। रहेर हामीले त्यहाँ पहिला अगाडि जसरी नियम पढाएका छौँ, अब कामात्ता छ भने कामात्तामा यहाँनिर कामात्तामा बैन्दा सुम्दा लाउँदा त सिधै सुम्निँदा लाग्छ होइन, त्यस कारणले नोरात्तामा सुम्निँदा लाग्छ। यसरी चाहिँ यसमा चाहिँ फर्मल इन्डिङमा चाहिँ यसको केही पनि हुँदैन। फर्मलमा चाहिँ हामी नियमसम्मतै नै गर्न सक्छौँ। फर्मल होइन भने यो पनि केमा चाहिँ इन्फर्मल यस्तो हुन्छ भन्दा त अ आबाट सुरु हुने व्याकरणमा अ आबाट कुन हुन्छ, आयो अयो, त्यसैको पाठ बना आस असयो, आशय असयो, त्यसैलाई आस अस एर होइन। यो आस अस हामीले पढाएको छैनौँ, यो दुइटा त यो टेन्समै पढिसक्यौँ हामीले होइन। यो आस अस भनौँ त अ आबाट सुरु हुने प्रत्ययसँग जोड्दाखेरि चाहिँ व्याकरणमा जोड्दाखेरि चाहिँ आदिमा जोड्दा चाहिँ आदिमा चाहिँ फाछिम के हुन्छ त, ह हटाइने, फाछिम ह चाहिँ हट्छ। पहिला सुरु यसमा बुझ्नु पर्यो के भन्दा त ह फुलगुछिकलाई चाहिँ अ आसँग जोड्दा मात्रै यो फुलगुछिक हुन्छ, अर्थात् यो ह चाहिँ फुलगुछिकको रूपमा रहन्छ। अनि यो आ अबाट सुरु हुने कुनै पनि आ अबाट सुरु हुने जुनसुकै होस्, जुनैमा पनि आ अ जोड्नु पर्दा आस अस होस् वा आयो अयो होस् वा आशय असय होस् होइन, अ आ जोड्नु परेको खण्डमा चाहिँ स्ट्रक्चरमा अ आ जोड्नु परेको खण्डमा चाहिँ हाम्रो यो फुलगुछिक हुने गर्छ। र फुलगुछिक भएपछि के गर्ने त भन्दा आदिमा जस्तो अ आबाट सुरु हुनेमा चाहिँ ह फुलगुछिकवालालाई जोड्नु परेको छ भने चाहिँ आस अस आदिमा फाचिम ह चाहिँ के गर्ने त? हटाइदिने भनेको छ। जस्तो यहाँनिर एउटा उदाहरण दिएको छ, कामात्था भनेको कालो हुनु है, नोरात्था भनेको पहेँलो हुनु है। हामीले यसैको यहाँ यसलाई सिधै मिनिङको रूपमा चाहिँ हामीले कालो पहेँलो भन्दै कामान, नोरान, पालगान, फारान भनेर अस्ति उतातिर पढ्यौँ है, होइन?
पढ्यो।
हो नि, त्यसलाई चाहिँ हामीले मिनिङकै रूपमा पढ्यौँ। त मिनिङ बन्यो कसरी? त्यो यहाँ है, यही कामात्थाबाट बनेको हो कामान, नोरात्थाबाट बनेको हो नोरान है। अनि यसमा चाहिँ अयो आयो जोड्नु पर्यो भने चाहिँ के गर्ने त भन्दा हलाई पनि हटाइदिने र ए जोडिदिने। भन्नुको मतलब कामात्थामा दा पनि हट्यो अनि अब बाँकी रह्यो के?
ह पनि हट्यो। कामा।
ह पनि हट्यो,
कामा ए।
कामालाई चाहिँ अब के गर्ने त? कामालाई चाहिँ कामे गराइदिने,
ए, कामा ए चाहिँ गर्नु पर्दैन सर?
कामे बनाइदिने र कामे हो, कामात्ताको कामे हो,
कामे। ए।
नोरात्थाको
नोरे त्यसो भए त।
नोरे हो।
कामे यो नोरे हो।
अब असास जोडेर नोरेस है, नोरेस हो, नोरेस है। अस आशा जोड्यो भने त्यही अनुसार जोड्ने होइन। कामे हो भने कामेश, कामे सयो होइन, असा के भन्छ अरे, अस आशय आशय असय जोड्नु पऱ्यो भनेदेखि यो चाहिँ अ आसँग मात्रै यो परिवर्तन हुन्छ है, सबै हेमा परिवर्तन हुन्छ। एउटा तपाईँहरूलाई यो एउटा चाहिँ ए भनेको छ, सबैलाई ए बनाइदिए हुन्छ। यसमा एउटा छ हायत्था, हायत्था चाहिँ ए नभएर एमा परिवर्तन हुन्छ, त्यो बाहेक अरू सबै एमै परिवर्तन हुन्छ है। यहाँनिर चाहिँ एउटा लास्टमा हायत्था चाहिँ हायत्था मात्रै छ अन्तिममा, हा ए भएको अरू सबै ए भन्छ है, अरू सबैमा एमै परिवर्तन हुन्छ। हायत्था चाहिँ एउटा हाएमा परिवर्तन हुन्छ है,
त्यो एउटा बाहेक।
एउटा बाहेक अरू सबै ए ए ए ए। तपाईँ दासँगै के हटाइदिने? दासँगै ह पनि हटाइदिने र ए जोडिदिने त्यो।
दासँग ह।
अनि यो अयो आयो छ भने ए हुने भयो, अस आस छ भने एस हुने भयो होइन, अस आस छ भने एस हुने भयो। अब पालगात्ताको के हुने भयो त? पाल्गे हो।
पाल्गेयो।
फारत्थाको फारे हो।
फारेयो।
अनि इरत्था है, यस्तो हुनु भन्छ नि, इरत्था, खिरत्था, छरत्था भने जस्तो इरत्थाको इरेयो हुन्छ होइन,
इरेयो। खुरेयो।
खिरत्थाको खिरेयो, छरत्थाको छरेयो।
छरेयो।
अब यसलाई पाठ बनाउनु पर्यो भने के गर्ने त? यसैमा स झुन्ड्याइदिने, अयो गरिदिने त हो नि होइन।
हो सर।
यहाँ गरेको थिएँ, स झुन्ड्याएर अयो पाठ त बनाएकै छ।
खरे।
अनि यो आशा असा जोड्नु पर्यो भने यो योको ठाउँमा यो हटाएर यहाँ स बनाइदिनु त हो।
त्यो इ, त्यो इलाई चाहिँ लाउनु पर्दैन सर, तलको त्यो दुईटा त मात्रै झुन्डाइदिने हो त्यहीमै।
के को लागि?
मतलब त्यहाँ फाछिम छैन भने चाहिँ त्यही त इ हुन्छ नि, त्यो पास्टको अत र आत, त्यो चाहिँ त्यो अ आत नै नलेखिकन तल फाछिम झुन्ड्याएन भनेदेखि चाहिँ त्यही तलको त्यो इत र आतको तलको त त मात्रै झुन्डाइदिने हो।
यसमा त त्यही त हो नि, यो तपाईँको यो अ आ जोडिसक्यो यसमा है, यो ह हटेर यसमा त अ आ जोड्ने बित्तिकै ए हुने भइगयो, यहाँ अ आ जोडिसक्यो।
अँ।
यसलाई पाठ बनाएको हो भने तलपट्टि स झुन्ड्याएर अयो अयो जोड्यो नि त
हो।
होइन। यतिकै डाइरेक्ट हुँदाखेरि चाहिँ अयो हुँदाखेरि यो भयो। हामीले पाठ बनाउँदाखेरि के गर्थ्यौँ, यो हटाएर बाँकी रहेको भिएसटीमा चाहिँ अनि त्यहाँबाट स झुन्ड्याएर अयो गर्ने भनेको थियौँ नि त होइन।
हो सर।
फाचिम त्यही गरेर त यसमा पनि तपाईँले यसलाई पनि हेर्नु भने अयो आयोले नोरात्तालाई अयो आयोले नोरेयो बनायो। अब यसको यो हटाएर तपाईँले एउटा तलपट्टि बाँकी रहेको भिएसटीमा के अरे पाठको स झुन्ड्याइदिने, र अयो जोडिदिने, त्यसैमा स झुन्ड्याएर अयो जोडे होइन त।
त्यो अर्को गरेर चाहिँ हुँदैन सर, नो रे इ तयो भनेर चाहिँ हुँदैन नि?
नोरे इत्ता इसयो किन? इत्ता फेरि त इत्ता त अर्को भयो नि त, इत्ता त इत्ता किन आयो?
त्यसरी
इत्ता चाहिँ कहाँबाट ल्याउनु भयो?
के अरे अत आत भन्न खोजेँ इ त
अस आस त यसैमा लगाइसक्यो त,
नो।
धेरै दिमाग लडाउनै परेन नि होइन सर?
अस आस त लाउनै पर्ने, अस आस लगाएर त यो भएको।
धेरै दिमाग लगाउनै परेन।
ए बुझेँ बुझेँ सर, अब बुझेँ मैले क्लियर।
अ यसमा लाग्यो, अ यसमै लागिसकेको छ, त्यही स झुन्ड्याएको त हो। अर्थात् यहाँनिर हामीले हेर्ने भने तपाईँको कामात्तामा अ जोड्ने बित्तिकै कामे हुने भयो, स झुन्ड्याउँदाखेरि त कामेश हुने भयो होइन।
हो सर।
अनि अयोको लास्टमा लागेको अयो अत झुन्ड्याउँदाखेरि त फेरि अस अयो गर्छौँ नि हामीले, अयो इन्डिङ गरेको होइन, कामेश अयो हुने भयो त।
कामेश। कामेश कामेश। बुझेँ बुझेँ सर।
अब यहाँनिर तलपट्टि अर्को दिएको छ हेर्नुहोस् त, यी यस्ता प्रत्ययहरू मेन वुमेन नाउन होइन, नउन जस्ता प्रत्ययहरूसँग जोड्दा चाहिँ फाच्छिम ह हटाई, यसमा पनि फाच्छिम ह हटाएर के गर्छ त क्रमशः फाच्छिम नभएका रुलहरू लगाइदिने। जस्तै यसमा पनि कामात्तामा पनि मेन वुमेन जोड्नु भने कामा मेन हुने भयो है, ह चाहिँ हट्ने भयो, कामा मेन हुने भयो भने। अनि नउन लगायो भने चाहिँ कामा यो ह हट्ने भयो, यसमा तलपट्टि नवाला लाउने भयो होइन, भनौँ फाच्छिम नभएको रुल लाग्ने भयो यसमा। फाच्छिम हुँदा वुमेन, फाच्छिम नहुँदा मेन, फाच्छिम हुँदा न, के अरे फाच्छिम नहुँदा न, फाच्छिम हुँदा उन भनेर भन्थ्यौँ नि हामीले होइन, नउन पर्दाखेरि पनि। यो लेखेको भनेको कस्तो हो त, अस्ति पनि मैले भने है, यो लेख्नु भनेको हो म्यान वुमेन लेखे जस्तै हो होइन, यही लेखा हो। यो लेख्नु भनेको न अथवा उन भनेर लेखेको छ नि हामीले, हो कि होइन? त यिनीहरूसँग जोड्दाखेरि नउनसँग जोड्दा पनि यो ऊवालासँग जोड्दा पनि के हुने रहेछ त, ऊ चाहिँ हटेर जाने, के अरे जोडे ह चाहिँ हटेर गएपछि त ह हटे, ह हट्छ, यिनीहरूसँग जोड्दा पनि ह हट्छ, ह हटिसकेपछि चाहिँ बाँकी रहेपछि हाम्रो फाच्छिम नहुने रुल चाहिँ लाग्छ, अथवा न अथवा मेन भने जस्तो। त्यही भएर यहाँ कामात्ताको नउन जोड्दा चाहिँ कामान हुने रहेछ हो। अनि कामान भनेको त कामात्ता कालो हुनु भनेको क्वालिटी भर भयो नि त, क्वालिटी भरमा नउन जोड्यो भने के हुन्छ अरे, विशेषणयुक्त क्रियामा नउन जोड्दा चाहिँ विशेषण बन्ने काम गर्छ भनेर हामीले पढेका थियौँ नि, हो कि होइन कि छैन?
पढाएको छ।
कि हामीले तिनवटा मात्रै पढाएको थियौँ, यो त्यो के अरे नुन अनि नउन लउन
उ नउन अनि राउल।
होइन। यसले प्रेजेन्ट बनाउँछ, भिएससीसँग जोडेर यसले प्रेजेन्ट फर्म बनाउँछ, यसले चाहिँ पास्ट बनाउँछ, अनि यसले चाहिँ फ्युचर बनाउँछ भनेको थियो भने यो नउन चाहिँ फेरि क्वालिटी भरसँग लाग्यो भने, विशेषणयुक्त क्रियासँग लाग्यो भने चाहिँ विशेषण बनाइदिने काम गर्छ भने जस्तो। कामात्तामा पनि नउन लगाएपछि कामान भएको, त्यही भएर कालो हुनुलाई के बनाइदियो त कालो, नोरात्था पहेँलो हुनुलाई नोरान पहेँलो, पाल्गात्था रातो हुनुलाई पाल्गान रातो, फारात्था निलो हुनुलाई फारान निलो, यसरी भएको है।
भारत।
र यो नउन जोडिएको यसमा नउन मध्ये नलाग्छ। यहाँनिर हामीले यहाँ नोटमा पनि दिएको छ, यहाँनिर तलपट्टि दिएको छ, यसरी जोडिएको बनेको हो। त यसलाई यसरी जोडिएको छ भनेर यसो पनि याद गर्नु होला। र यसको तलपट्टि हेरौँ, ह नहट्ने पनि छन् है। फेरि यसमा हामीले याद गर्नु पऱ्यो के हो त, ए छरत्ता अतत्था भनेको कस्तो हुनु, अत्तेयो, अत्तेसयो, अत्तन होइन, अत्तन भनेर हामी धेरै बेला डाइरेक्ट भनेर पछि सुन्दै जान्छौँ। अत्तन, अत्तेसयो, अत्तेयो, छरेयो, छरेसयो चाहिँ अलिक कम सुनिन्छ, छरन भनेको कहिले कहिले सुनिन्छ होइन, कम सुनिन्छ, कुनै कुनै धेरै सुनिन्छ, कुनै कम सुनिन्छ। अनि खालि हायाथा भनेको सेतो हुनुलाई चाहिँ हायेयो र हायसयो हुन्छ है त, एबाट ए हुन्छ। यो एउटा चाहिँ यसमा चाहिँ ए हुन्छ, अरूमा ए हुन्छ भनेर भन्नु होला। र तलपट्टि दिएको छ फेरि ह चाहिँ नहट्ने नियमित क्रियाहरू, फेरि यिनीहरूमा चाहिँ ह हट्दैन है, हट्ने भनेको माथि मात्रै हो, यिनीहरूमा चाहिँ हट्दैन। अब यो ह नहट्ने भएपछि त छोत्थाको अयो आयो जोड्दा के हुने भयो? छ आयो नै हुने भयो यो चाहिँ हो। छोत्थामा चाहिँ अयो आयो जोड्दा छ आयो नै हुन्छ, ह हट्दैन। नत्थामा पनि नआयो नै हुन्छ। यो चाहिँ नियम अनुसारले, अगाडिको नियम अनुसार लाग्छ है यिनीहरू चाहिँ फेरि, यो चाहिँ याद गरिदिनुपर्छ। खैन्छान्ता ठिकै हुनु, सित्था मन नपर्नु, मान्था धेरै हुनु, साथा थुप्रनु खप्टनु हैन, नाथा जन्माउनु जन्मनु, अनि नत्था राख्नु भित्र, र छोत्था राम्रो हुनु, नोत्था माथि राख्नु भन्ने अर्थको यिनीहरू छ। यिनीहरू चाहिँ ह फाचिमा अन्तिममा भए पनि यिनीहरू चाहिँ नियमसङ्गतै हुन्छ। यति भएर चाहिँ फेरि है माथिको मात्रै हाम्रो ह अयो आयोसँग जोड्दा ह हटेर ए हुन्छ भने जस्तो नउनसँग जोड्दा पनि, अब नउनसँग जोड्दा पनि यिनीहरू चाहिँ के हुन्छ त? छोत्था, छोत्था चाहिँ के हुन्छ त? उन्नै जोडिन्छ फेरि,
छु।
छौन हैन, छौन जोडिए पनि हाम्रो उच्चारण छौ नै हुन्छ, ह चाहिँ साइलेन्ट हुन्छ। किनभने हामीले एउटा ह सम्बन्धी नियम, उच्चारणको नियममा ह सम्बन्धी नियम पनि पढाएका छौँ कि हको लगत्तै पछाडि भवेल आएमा के हुन्छ? ह साइलेन्टै हुन्छ, त्यति उच्चारण सुनिँदैन भनेर पढाएका छौँ। त्यस कारणले गर्दा ह चाहिँ साइलेन्टै जस्तो हुन्छ, तर यिनीहरूमा चाहिँ ह हट्दैन है। यसमा चाहिँ फेरि यो नियमसङ्गतै हुन्छ। हको फुलगुचिक भएको भनेको यो माथिका मात्रै हुन्छ, त्यो पनि माथि लेखाएको छ त्यतिवटा मात्रै हुन् है। भन्नुहोस् त कसैलाई केही छ भने।
छैन सर।
यहाँ अलिकति लगाएर देखाएको छ के होला यसरी, यो पनि धेरै सुनिराख्ने पनि हो। फाचिम ह नहटाई गे जोड्दा इरखे यसरी, खुरखे खुरत्थामा खुरखे त्यसरी, छरखे हो त्यसरी, अत्तखे कसरी है, अत्तनबाट भएको अतत्थाबाट अत्तखे कसरी भनेको चाहिँ यो पनि मिनिङको रूपमा याद गर्न धेरै युज हुने मिनिङहरू है। इरखे खुरखे छरखे अत्तखे भनेर चाहिँ यो पनि धेरै युज भइराख्ने मिनिङहरू हुन्, यिनीहरूलाई पनि याद गरिदिनु होला। यसमा चाहिँ के जोडिएको छ है। अब यो त हामीले गरि नै सकेका छौँ ऊवाला त होइन, यो कसलाई थाहा छ कसलाई थाहा छैन?
यो चाहिँ अलि अलि मात्रै भनिदिनु न, खाना चाहिँ थाहा छ सर, रिभिजन हुन्छ।
ऊवाला फुलकिसी भन्छ होइन। भिएसटीको अन्त्यमा ऊ आएमा कुन बाहेकको त रसँग लागेको रु बाहेकको है, रुको हामीले छुट्टै पढिसकेका छौँ। त्यस कारण त्योभन्दा बाहेक अरू कसैमा ऊ लागेर भिएसटीको अन्त्यमा अन्तिममा भवेल चाहिँ ऊ आएको छ र त्योभन्दा लगत्तै माथि र छैन भने रवालाको रु त हामीले पढिसकेका थियौँ। त्यो कन्डिसनमा चाहिँ हामीलाई के गर्नुपर्छ त भन्दा त यो फुलकुची कहिले हुन्छ त भन्दा इन्फर्मल इन्डिङमा अथवा आयो आयो जोड्ने बेला मात्रै हो। आयो आयोसँग जोड्दा चाहिँ तलको सूत्र लाग्छ अथवा फर्मलमा पुरानै नियम लागु हुन्छ भन्दा त धेरैवटा स्ट्रक्चर है। हाम्रो प्रायः सबै फुलकुचिक चाहिँ भवेलसँग जोडिँदाखेरि हुन्छ है, भवेल वा इन्फर्मल होइन। कुनै कुनै चाहिँ इन्फर्मलमा हुन्छ, कुनै कुनै चाहिँ भवेलसँग हुन्छ। बाँकी एउटा छ कि के अरे लवाला, ल फाचिमवाला चाहिँ छ कि नबससँग नबस्ने अथवा कन्सोनेन्टसँग नबस, कन्सोनेन्टको पनि नबससँग नबस्ने, त्यो पनि अलिकति याद गरिहाल्नु होला है त। बाँकी सबै कि त भवेलसँग कि त कन्सोनेन्टसँग लागेर फुलगुछिक हुनेछ। फर्मलमा प्रायः जसो फुलगुछिक हुँदैन, त्यही नबस मात्रै हो है। लवाला फाचिम चाहिँ नबससँग बस्दैन भन्ने मात्रै हो, नभए सबै भवेलबाट सुरु हुने नै छ। त यो इन्फर्मल यो ऊ पनि यो पनि कहिले हुन्छ त? यो पनि फर्मलमा हाम्रो सेम हुन्छ। जस्तै आफूदाको आफुम निदा, यपुदाको यपुम निदा होइन नै हुन्छ भनेदेखि आयो अयोसँग अथवा आ असँग लाग्दा मात्रै के हुन्छ त?
यो फरक हुन्छ। भवेलबाट सुरु हुने पनि सँग पनि होइन, इन्फर्मल इन्डिङसँग। इन्फर्मल इन्डिङ भन्ने बित्तिकै आयो अयोसँग रिलेटेड मात्रै हो। यो भवेलसँग यहाँ दुईवटा तरिकाको कुरो गरेको छ। भवेलबाट सुरु हुने भन्नेमा चाहिँ सबै जुनसुकै भवेलबाट सुरु भए पनि त्यो के हुने भयो त? फुलगुछिक हुने भयो। तर इन्फर्मल इन्डिङ भनेको चाहिँ आयो अयो हो नि त इन्फर्मल इन्डिङको त आयो अयोसँग मात्रै चेन्ज हुन्छ।
फुलछिचु।
यो चाहिँ इन्फर्मल इन्डिङसँग मात्रै चेन्ज हुन्छ, फेरि भवेल सबैसँग चेन्ज हुने होइन, सबै प्रत्ययसँग चेन्ज हुने होइन, त्यो कुरो पनि ध्यान दिनु होला है त। अनि इन्फर्मल इन्डिङ आयो अयोसँग जोड्दा मात्र तलको सूत्र लाग्दछ। फर्मलमा भने पुरानै नियम लागु हुन्छ अथवा नियमसङ्गतै हुन्छ फर्मलमा भन्न खोजेको है। त यहाँ के भने त भर्बको अन्त्यमा भएको दासँगै उसलाई पनि हटाउने, केसँग जोड्दा? आयो अयोसँग जोड्दा दासँगै उसलाई पनि हटाउने, आफूदाको फापुदाको पनि दा हटायो, ऊ पनि हटायो। बाँकी रहेको धातुको अन्त्यमा ओआ छ भने अब यो बाँकी रहेको धातु के भयो त? आफूदाको आफू रह्यो अनि यपुदाको यपु रह्यो, के अरे यप रह्यो नि, के को पु रह्यो, प प ऊ त हटिहाल्यो होइन। अनि ओआ छ भने अब योभन्दा अगाडिपट्टि हेर्ने, बाँकी रहेको धातुमा ओ आ छ भने यहाँ यो लगत्तै यसको लगत्तै पछाडि अगाडिको भवेल हेरौँ त, यसमा आ छ भने आ जोडिदिने, अनि ओ आ छ भने आ जोडिदिने, ओ आ छैन भने अयो जोडिदिने। त आफुदामा यहाँ आ उज्यालो स्वर भएको हुनाले आफायो हुने भयो भने यपुदामा यपयो, ओ आ छैन। योभन्दा लगत्तै अगाडिको अर्थात् हामीले भिएसटीको उवाला फुलगुछिकमा चाहिँ दासँगै उलाई पनि हटाउने र त्योभन्दा लगत्तै अगाडिको भवेललाई हेर्ने, यदि ओ आ छ भने आयो गरिदिने, ओ आ छैन भने अयो गरिदिने, सकियो। आफुदाको आफायो हुन्छ, यपुदाको यप्पयो हुन्छ, फापुदाको फाप्पायो हुन्छ, सिल्फुदाको सिल्फायो हुन्छ भने गफुदाको खोफुदाको चाहिँ खोफायो हुन्छ होइन। त यसरी ओ आ छ कि छैन त्योभन्दा अगाडिपट्टि यो भवेल यो ऊ पनि हटेपछि योभन्दा अगाडिको भवेललाई हेर्नु पर्यो। ओ आ छ भने आयो जोडिदिनु पर्यो, ओ आ छैन भने अयो जोडिदिने। यो हामीले उसमा पनि पढिसकेका, प्र्याक्टिस गरिसकेका छौँ होइन। अगाडि नियम पढ्दैखेरि यसलाई हामीले नियममै राखेर पढि पनि सकेका छौँ। यसमा केही छ र? अब यो हुन्छ त्यस्तो तपाईँको बन्दा सुन्दासँग हेर्नु त आफुम निदा यपुम निदा, बन्दा सुन्दासँग चेन्जै छैन, केही यो फुलुचिक लाग्दैन, नियम फुलुचिकै हुँदैन। त अयो आएसँग त आफायो भने अस आसै, अस अ आबाट सुरु भएको छ भने अस आस भने अ आबाट सुरु भएको छ भने आफास यपस फापास। फेरि मेन वुमेनसँग जोड्दाखेरि त वुमेन लाग्छ, मेन लाग्छ, त आफू मेन है, यहाँनिर हटाएको छैन, आफूमा आफू दा हटाएको छ, आफूमा मेन, आफू मेन, यपु मेन, फापु मेन, सुल्फु मेन है, मेन उमेन लाग्ने भए हुनाले, मेन लाग्ने भए हुनाले यसमा चाहिँ चेन्ज हुँदैन, अर्थात् अरूमा चेन्ज हुँदैन। खालि अ आसँगबाट सुरु हुनेमा चाहिँ यो चाहिँ फुलगुछिक हुने गर्छ। फुलगुछिक हुँदाखेरि पनि दासँगै यो उवाला फुलगुछिकमा चाहिँ दा हटेपछि भिएसटीको अन्त्यमा ऊ बाँकी रहन्छ, त्यो ऊलाई पनि हटाउने र त्योभन्दा लगत्तै अगाडिको भवेल हेर्ने, त्यो भवेललाई हेरेपछि त्यो भवेल ओ आ छ भने आयो जोडिदिने, ओ आ छैन भने अयो जोडिदिने, कुरो खत्तम। र त्यसका यो ऊ लाग्ने भर्बहरू पनि प्रायः हामीलाई इपिएसको लागि आवश्यक पर्ने सबै भर्बहरू यहाँनिर छन्। खुदा सुदा नापुदा खिपुदा झामकुदा कुदा एसुदा, यतिमै हामीले अभ्यास गऱ्यौँ भने पनि हामीलाई पुग्छ। केही छ भने भन्नुहोस्, कसैलाई केही छ?
छैन सर।
छैन है। अब हाम्रो अन्तिमको एउटा स छ है, अन्तिमको फुलगुछिकको अन्तिमको एउटा स फुलगुछिक अर्थात् भिएसटीको अन्त्यमा स फाच्छिम भएमा पनि फुलगुछिक हुन सक्छ, स वाला अन्तिममा है।
छैन सर।
अब यसमा कतिवटा भर्बहरू फुलगुछिक एउटै ह लागेको पनि द लागेको पनि कतिवटा फुलगुछिक हुने पनि छन्, कतिवटा नहुने पनि छन्, त्यो चाहिँ केयर गर्नु पर्यो होइन।
एउटा त हामीले भोलि सेन्टेन्समा आउँदाखेरि सेन्टेन्समा पनि केयर गर्नु पऱ्यो, अर्को त अहिले हामीले यहाँ पढ्दैछौँ भने अहिले मिनिङकै रूपमा पनि बेला बेलामा हेर्दै याद गर्दै कहिले कहिले हेर्दै गऱ्यौँ भनेदेखि त्यो याद बिस्तारै हुँदै पनि जान्छ, यो चाहिँ नहुने रहेछ, यो चाहिँ हुने रहेछ भनेर हामीले त्यसलाई बिस्तारै बिस्तारै बुझ्ने कुरो बुझिहाल्यौँ, याद गर्ने कुरोलाई याद पनि गर्दै गर्ने। एकैचोटि याद गर्न गाह्रो होला, याद भएन भने टाउको दुखाउनु पर्दैन, बेला बेलामा आएर हामी टक्क टक्क मिनिङलाई मिनिङको रूपमा याद गर्ने, अनि त्यसपछि टक्क टक्क छिर्यौँ भनेदेखि ठोकिरह्यौँ भने अनि एकातिर हामीलाई पढ्दै जाँदाखेरि सेन्टेन्सहरू बनाउँदै जाँदाखेरि एउटा दुइटा गल्ती भयो भने यता आएर हेर्दा हेर्दै त्यो बानी पर्छ होइन। प्रेस गरेर याद गर्नु पर्दैन, रमाइलो गरी हेर्दै हेर्दै जाँदा जतिखेर काम लाग्छ, जतिखेर चाहिँ त्यस्ता खालको भरभरको युज हुन्छ त्यतिखेर यसो आएर चट्टसँगले फुलगुच्छीको नोट छ हामीसँग, फुलगुच्छीको नोटमा आएर टक्क टक्क ठोकिँदै गर्दाखेरि हामीले सम्झिन सकिहाल्छौँ होइन। त्यसरी याद गर्नु होला। त्यसरी याद एकैचोटि याद नभए भए तापनि हामीलाई फेरि कन्फ्युजन सेन्टेन्स बनाउनु बेला आइरहन सक्छ, एक दुई दुई चारचोटि आइरहन सक्छ। आउँदाखेरि फुलगुच्छीमा आउने एउटा एउटालाई क्लियर पार्दै जाने त्यतिखेर पनि होइन, जुनको आउँछ, जुनको टपिक्समा आउँछ, जुन के अरे भर्बको आउँछ त्यतिखेर आएर फेरि ठोकेर हामीले नोटलाई हेऱ्यौँ, ए यस्तो हुँदो रहेछ नि भनेर एउटा चित्त बुझायौँ भने हामीलाई त्यो समस्या बिस्तारै कम हुँदै जान्छ अथवा हामी क्लियर हुँदै जान्छौँ अझै अझै पनि है। त अब सवालामा हेरौँ, सवाला चाहिँ कहाँ फुलगुच्छी हुँदैछ त भन्दा यो पनि भवेल स्वरबाट सुरु हुने प्रत्ययसँग जोड्दा मात्र तलको सूत्र लाग्छ भन्नु मतलब भवेल स्वरबाट सुरु हुनेसँग जोड्दा मात्रै यो पनि फुलगुच्छी हुने रहेछ। के वाला त? सवाला फुलगुच्छी पनि, अर्थात् भिएसटीको अन्त्यमा स फाचीमा आयो भने पनि त्यो पनि भवेलसँग जोड्दा चाहिँ हुने रहेछ, कन्सोनेन्टमा नहुने रहेछ होइन। यसको भन्नुको मतलब त्यही हो भने कन्सोनेन्टमा नहुने रहेछ, कन्सोनेन्टमा त नियमअनुसारै लाग्छ। त भवेलसँग जोड्दा चाहिँ के गर्नुपर्छ भन्दा भर्बको अन्त्यमा भएको दासँगै फाचिम सलाई पनि के गर्ने त, यसलाई पनि हटाइदिने। बाँकी रहेको धातुको अन्त्यमा ओआ छ भने आयो जोड्ने, ओआ छैन भने अयो जोड्ने। यो पनि माथि हामीले उ यो उ हटाए जस्तै है, उवाला जस्तै हो सको पनि। दासँगै सलाई पनि हटाइदिने, हलाई पनि हटाउने भनेर हामीले हटाउने गर्छौँ, तिनीहरूलाई हटाएर अनि त्यसपछि त्योभन्दा अगाडिको भवेल हेर्ने। उवालामा हेरे जस्तै हामीले माथिले भर्खर पढेको उवालामा जुन सिकेका छौँ हामीले, उ र समा उस्तै उस्तै छ होइन, स पनि हटाइदिने र त्योभन्दा अगाडिको भवेल हेर्ने। त उदाहरणमा हेरौँ एक दुईवटा। त्यहाँ नात्ता निको हुनु, फुत्ता खन्याउनु, छित्ता बनाउनु निर्माण गर्नु, इत्ता जोड्नु है, अनि खुत्ता रेखा कोर्नु। यसमा पनि जम्मा कतिवटा हुने रहेछ फुलगुच्छी पनि? यही पाँचवटा, पाँचवटा मात्रै समा भएको, यही पाँचवटा। यति नै याद गर्नुभयो भने पुग्छ तपाईँलाई। त यो तलको छन् जति पनि यिनीहरू त यो चारवटा त यिनीहरू त फेरि स नहट्नेवाला हुने, यिनीहरू त नियमित हुने, यिनीहरू भवेलबाट सुरु भयो भने कन्सोनेन्टबाट सुरु भयो भने नियमसँगै जाने हुने होइन। किनकि यहाँ हेर्नुहोस् त, ए फत्सुम्दा फसयो, उत्सुम्दा उसायो होइन, फित्सुम्दा फिसायो, यिनीहरूमा त हटेको छैन स। त हट्ने कुन हुन्छ? नात्ता, यफुत्ता, छित्ता, इत्ता र खुत्तामा। यिनीहरूको नि फर्मलमा त एउटै छ, नात्सुम्दा नै छ, फुत्सुम्दा नै छ होइन, छित्सुम्दा नै छ। त फर्मलसँग यिनीहरू केही पनि छैन, अथवा कन्सोनेन्टबाट सुरु हुनेसँग यिनीहरूको अनियमित हुँदै हुँदैन। अनियमित कहाँ हुन्छ त भन्दा त भवेलबाट सुरु हुनेसँग, जुन भवेलबाट सुरु हुन्छ त्यसमा चाहिँ के गर्ने त, दासँगै सलाई पनि हटाइदिने, अनि यहाँ भवेल हेर्ने, स पनि हटेपछि माथिपट्टि के छ, ना छ भने ना आयो। तर अब यहाँनिर एउटा काम यहाँ चाहिँ तपाईँहरूले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि जस्तो यसमा चाहिँ फुलगुच्छी हुँदा दासँगै स पनि हट्यो है, बाँकी रह्यो के त ना, हो कि होइन? हो
हो।
हो। अब यहाँ प्लस आयो गर्दाखेरि चाहिँ हामीले पहिला सुरु अर्को नियममा पढाएको थियौँ नि होइन, आ प्लस आ आवाला रुल लाग्थ्यो नि नियमित रूपमा, हो त्यो चाहिँ यहाँ लाग्दैन है।
हजुर, आयो नि।
यो आर आ जोडेर फेरि नायो भनेको त यो त फेरि यो कुन भर्बको भयो त, नादावालाको भर्ब भयो क्या। यो नादाको चाहिँ नायो हुन्छ, तर नात्ताको चाहिँ के हुने भयो त, ना आयो हुन्छ, पुरै आयो लेखिन्छ है। यसमा चाहिँ स हटेको वालामा चाहिँ ना अनि आयो। अब ना आयो आउने बित्तिकै हामीले के बुझ्नु पर्छ यहाँ स हटेको होला है भनेर बुझ्नु पर्यो। यो चाहिँ एउटा कुरो क्लियर गर्नुपर्छ यहाँनिर चाहिँ। हामीले जुन यो प्लस यो जोडा दुईवटा जोडा आ प्लस आ आ होइन, उ प्लस अ अ गर्थ्यौँ नि होइन, के अरे व बनाउँथ्यौँ नि त, त्यो चाहिँ यसमा लागु हुँदैन है फेरि त्यो हटेपछि, किनभने तपाईँको सबै हेर्नुहोस् त यसको पनि अब स हट्ने बित्तिकै के हुने भयो त, यसमा हुनुपर्ने के हो, नाताको नादा के अरे नायो के अरे नायो नै हुनुपर्ने हो। अनि हामीले पहिला पढ्दाखेरि फु मात्रै भिएसटीमा बु मात्रै हुँदा के हो त, अयोले बयो हुन्थ्यो नि त होइन, इ भयो भने त य हुन्थ्यो, छिदाको त क्षयो हुनुपर्ने हो। त यो छिदा बराबर हुन्छ है, छिदा र छित्तामा फरक छ नि त। त छित्ताको क्षयो हुन्थ्यो भने के अरे छिदाको क्षयो हुन्थ्यो भने छित्ताको चाहिँ छिअयो हुन्छ है त। यो चाहिँ पुरै अयो चाहिँ पुरै लेख्नुपर्छ, यो चाहिँ ध्यान दिनु होला है, जोडेर त्यो चाहिँ खप्टिँदैन। मैले भन्नु खोजेको कुरा बुझ्नु भएको छ? सुरुमा हामीले जुन अ प्लस अ अ, आ प्लस आ आ, उ प्लस अ व, ओ प्लस आ वा भनेर जुन गरेका छौँ त्यो बनाउने भनेका थियौँ, त्यो चाहिँ यो स हटेकोमा अर्थात् यो फाचिम हटेकोमा चाहिँ त्यो नियम चाहिँ लाग्दैन। फेरि यहाँ बाँकी रहन्छ यो
भनेको सकोमा मात्रै लाग्दैन सर?
यहाँ चाहिँ हामीलाई त्यो अब नादा भिएसटी र नात्ता भिएसटीको त्यसो गऱ्यो भने त नात्ता भिएसटीको एउटै हुन्छ के, हो क्या नि यसको र यसको, किनभने यसमा पनि अयो आयो जोड्दा यो हट्ने भयो दा र स, यसमा पनि दा हटेपछि बाँकी रह्यो ना ना, यो चाहिँ नादावाला भिएसटी चाहिँ नायो हुने भयो, तर नात्तावाला भिएसटी चाहिँ नाआयो हुने भयो है।
हो सर।
त्यसरी छुट्याउन सकिन्छ है त। अयो जोड्ने कि आयो जोड्ने चाहिँ यहाँको भिएसटीले छुट्याउँछ, तर अयो आयो जोड्दा त्यो हामीले अ अ अ उ अ व भने जस्तो रुल चाहिँ यसमा लाग्दैन, त्यति कुरो चाहिँ ध्यान दिनु होला है। यहाँ पनि हेर्नु त निका उनिकामा पनि स त हट्या छ तर उमेन लागेको छ, लाग्ने चाहिँ फाछीवाला रुल लागेको छ है। यसमा पनि उनिकै लागेको छ, तर गमा गोमा भने जस्ता तस्तै छ है, किनकि गबाट भवेलबाट सुरु भएको छैन, यो केबाट सुरु भएको छ त,
कन्सोनेन्ट।
कन्सोनेन्टबाट सुरु भएको छ। त्यसकारण यो हट्ने यो पाँचवटा छ, पाँचवटाको तपाईँहरूले त्यसलाई याद गर्दै पनि भयो होइन, बुझेर एकचोटि बिस्तारै हेर्दै हेर्दै याद पनि गर्दै जानुहुन्छ। बाँकी यो चारवटा छ, फत्ता उत्ता फित्ता र सित्ता, यिनीहरू चाहिँ चेन्ज हुँदैन, चाहे भवेलबाट सुरु हुने होस् चाहे कन्सोनेन्टबाट सुरु हुने होस्, यो चाहिँ नियमसङ्गतै हुन्छ। यो नहट्ने भनेपछि चाहिँ नियमितहरूलाई चाहिँ नियमितकै रूपमा, अनियमित हुने भनेको यति मात्रै हो। यो पनि के हुने त, भवेलबाट सुरु हुनेसँग चाहिँ अनियमित हुने हो है। फुलगुच्छुक हामीले पढ्नुपर्ने यति नै हो। फुलगुच्छिक भन्ने बित्तिकै के हो त, नियमलाई नमान्ने हैन, हामीले पढेको नियमलाई नमान्ने र त्यसलाई बुझ्नको लागि हामीले विभिन्न नियमहरू अर्को बनाएर बुझ्ने प्रयास मात्रै गरेका हौँ। यदि त्यो बनाएकोले बुझेका छौँ भने बुझेर याद गर्ने, बुझेका छैनौँ भने यस्तोको यस्तो हुँदो रहेछ भनेर मिनिङकै रूपमा यिनीहरूलाई पनि है, नाताको ना आयो, मेनु के अरे अयो आयो जोड्दा नातामा अयो आयो जोड्दा ना आयो, नातामा मेनुमेन जोड्दा नाउमेन, नातामा निका उनिका जोड्दा नाउनिका। अब कि त अर्को यही तरिका हो कि यादै गर्ने, कि त बुझ्न सक्दासम्म बुझ्ने जतिसम्म सकिन्छ त्यहाँबाट बुझेर याद गर्ने, नबुझियो भने यादै गर्ने, त्यसलाई यसको अरू उपाय नै छैन है। यो नियमलाई मान्दैन यसको हो। अब तलपट्टि हेर्नुहोस्, यहाँ अलिकति हामीले के पनि भनिरहेको भन्दाखेरि यहाँ नोटमा हेर्नुहोस् त तल, माथि उल्लेखित नियमहरू सबै अवस्थामा नलाग्न पनि सक्छन्। अझै पनि यो जुन हामीले माथि उल्लेखित भनेको यो फुलगुच्छिकमा बनाएको जुन नियम बनाएको छौँ एउटा बुझ्नको लागि, त्यो नियमहरू सबै अवस्थामा नलाग्न पनि सक्छन् है। अझै त्यसमा पनि त्योभन्दा नि अल्टर भइदिन सक्छ, कि नियमलाई नमान्ने हो, नमान्ने भर भर हुन् भनेपछि त्यो नियम नलाग्न पनि सक्लान् है भनेर चाहिँ तपाईँहरूलाई अगाडि जानकारी गराएको। बढी मात्रामा प्रयोगमा आउने अनियमित क्रियाहरू माथि समेट्ने प्रयास गरेका छौँ र इपिएस टपिकको लागि लगभग लगभग चाहिने जति अथवा त्यसमा आउने जति सबै मिनिङहरूलाई सकेसम्म हामीले यहाँ खोजेर समेट्ने प्रयास गरेका छौँ। कुन कुन फुलगुच्छिक हुन्छन् भन्ने कुरो चाहिँ राखेका पनि छौँ। त्यति भित्रमा तपाईँहरूले हेर्नुभयो, यति भित्रलाई मात्रै पढ्नुभयो भने फुलगुच्छिकको समस्या खासै आउँदैन। अरू त बाँकी हाम्रो धेरै त पढ्दा पढ्दै भोलि सेन्टेन्स हेर्दा हेर्दै सेन्टेन्सहरूमा पढ्दा पढ्दै पनि धेरै कुराहरू हाम्रो मुखौरी बन्छ भन्नु मतलब मुखैमा आइरहेको हुन्छ होइन। नियमले नियम थाहा होस् नहोस् तर यता पढ्दा पढ्दै खत्ताको खरयो भएर चाहिँ अटोमेटिक भइरहेको हुन्छ होइन। कसरी भयो के भयो भन्ने कुरो चाहिँ यहाँबाट बताइन्छ, तर हामीले त मुखमा चाहिँ याद चाहिँ त्यसरी भएर धेरै जुन युज हुन्छ त्यो अटोमेटिक पनि याद हुँदै जान्छ। र कुनैमा त्यस्तो लागेछ कुनैमा त्यस्तो भयो भने एक दुईचोटि आएर ठोकिने र बेला बेलामा एक दुईचोटि हामीले यो याद गरिदियौँ भनेदेखि हामीलाई खासै फुलगुच्छीको समस्याबाट पनि मुक्ति पाइन्छ है। फुलगुच्छीमा हामीले हेर्नुपर्ने यति नै हो। अब यसमा केही छ भने तपाईँहरूले एक दुईचोटि फेरि कुनै बेला अलिकति कन्फ्युज आएछ यसमा केही भएछ भने बिचमा फेरि खोलेर हेरौँला। एक दुईचोटि, एकचोटि दुईचोटि तपाईँहरूले त्यसलाई चाहिँ नियमलाई राम्रोसँग पढ्नुहोस्, मिनिङलाई मिनिङकै रूपमा याद पनि गर्नुहोस् र यस्तो यस्तो भएर चाहिँ यस्तोमा लाग्दो रहेछ, यस्तो लाग्दो रहेछ, अलिकति यो हतारिएर भन्दा पनि अलिकति सोचेर त्यसलाई गर्नुभयो भने अझ छिटो बुझिन्छ र अझ छिटो याद पनि हुन्छ। र बेला बेलामा त्यसमा गएर ठोकिरहनु पऱ्यो नि। जसरी हामी रुलहरूमा अझै पनि कन्फ्युजन हुन्छ नि, रुल त पढेर आएको सबै बुझेर आएको हो नि, र कहिले कहिले के हुन्छ त भन्दा एक दुईचोटि गएर फेरि ए यो त यस्तो हो नि भनेर हेऱ्यौँ भनेदेखि ठोक्यौँ भनेदेखि त्यो अटोमेटिक सेट हुँदै जान्छ। त यो पनि त्यस्तै हो, यसलाई पनि एकैचोटि याद हुन्छ भन्ने हुँदैन। यसलाई पनि बेला बेलामा काहीँ काहीँ त्यस्तो सेन्टेन्समा भेट्ने बित्तिकै अनि टक्क आएर ठोक्यो भने अनि कुनै दिन फेरि एउटामा ठोक्यो, अर्को दिन अर्कोचोटि आउँदाखेरि अर्कोमा ठोक्यो, अर्कोचोटि आउँदा अर्कोमा ठोक्यो। अब त्यसमध्ये एउटा दुईवटा त हामीलाई याद पनि भइसकेका छन् होइन, दुई चारवटा त याद पनि भइसकेका छन्, सातवटा जम्मा फुलगुच्छी छ, सातवटामा दुई तिनवटा याद पनि भइसकेका छन्, दुई चारवटामा त्यसै ठोक्यौँ भने हामी त्यो पनि याद भइहाल्छ, त्यसलाई केही समस्या मान्नु पर्दैन है। एकैचोटि याद भएन मलाई के किन मेरो आकाशै झर्ने भयो क्या हो, यो त के हो के हो यादै भइरहेको छैन भनेर टाउको पनि दुखाउनु पर्दैन त्यति साह्रो। सकेसम्म बुझ्ने प्रयास गर्नुहोस्, नसक्यो भने बेला बेला आएर फेरि ठोकिँदै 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 बुझिन्छ। मिनिङलाई मिनिङकै रूपमा याद गर्नु होला। मिनिङ पहिला याद भयो भने अझ त्यो हामीलाई फुलगुच्छीलाई बुझ्न पनि सजिलो हुन्छ होइन। यो यस्तो यो सवाला पहिला सुरु त कुन कुन फुलगुच्छी हुन्छ यसमा बुझ्नु पर्यो। सुरुमा के के भन्नु पर्छ, सुरुमा बुझ्नु पर्यो कस्तो कस्तो कन्डिसनमा फुलगुच्छी हुने रहेछन् त्यसलाई बुझ्नु होला। कुन कुन हुन्छन् त, ब र र द ह उस फुलगुच्छी हुन सक्ने त ब र र द ह र उ अनि स होइन। अनि त्यो मध्ये पनि प्रायः धेरै त के रहेछन् त भवेलसँगबाट सुरु हुनेसँग मात्रै अनियमित हुने रहेछन्। कन्सोनेन्टबाट सुरु हुनेसँग त खालि एउटा त्यही लवाला हट्ने केमा त नबससँग बस्दैन भनेर चाहिँ लवाला मात्रै हो, अरू सबै त भवेल कि त इन्फर्मल। इन्फर्मल भनेको पनि त भवेलबाटै सुरु हुन्छ अयो आयो त होइन। त्यो इन्फर्मल र भवेलमा चाहिँ बढी जस्तो फुलगुच्छी हुने रहेछन् भनेर अरू कुरो याद गर्नु, फर्मलमा खासै फुलगुच्छी हुँदैन होइन। त्यो कुरो एउटा कन्सर्नमा लिने। त्यसरी चाहिँ एउटा एउटा कुरोलाई चाहिँ हामीले क्लियर क्लियर पार्दै पढ्यौँ भनेदेखि दुई चारचोटि आएर ठोक्यौँ भनेदेखि फुलगुच्छीमा हामीलाई खासै समस्या पनि हुँदैन है। हामी मिनिङमा कहाँसम्म पुग्यौँ? अब मिनिङ त आज नि नगरौँ, आजबाट आजसम्म हामीले फुलगुच्छीलाई राख्यौँ।
मिनिङको हजुरले यही।
भोलि क्लास सायद नहुन सक्छ। यो फुलगुच्छीको नियम के अरे मिनिङ छ, यो मिनिङलाई चाहिँ मिनिङकै रूपमा याद गर्नु होला फुलगुच्छीको मिनिङहरूलाई। प्लसमा तपाईँहरूसँग किताब छ। अब त कन्जक्सन भनेको खासै केही पनि छैन। सुरु सुरुमा कन्जक्सनहरू भनेको यहाँ एक नम्बरमा नाउनमा दो लागेर पनि हुन्छ नामसँग जोडेर होइन। रामदो, श्यामदो, सागबादो, हरिदो, छदो, म पनि, स्याउ पनि, हरि पनि, अमनी दो, आमा पनि, आबजी दो, बुवा पनि, जेसँग पनि दो टाँस्यो भने, कुनै पनि नाउनसँग दो टाँस्यो भने पनि भन्ने अर्थ दिन्छ होइन। यो त मिनिङकै रूपमा, एउटा मिनिङको रूपमा याद गर्ने हो तपाईँहरूले। नाउन प्लस दो पनि, नाउन प्लस दो पनि, छ दो, म पनि, सागवा दो, स्याउ पनि, माङ्गो दो, माङ्गो पनि, आँप पनि, बानाना दो, केरा पनि, साराम दो, मान्छे पनि, छिप दो, घर पनि, जेलाई लगाए पनि नाउनमा दो लगाएपछि पनि हुन्छ भनेर याद गर्ने हो अब होइन। सेन्टेन्सहरूमा अब यो कन्जक्सन सप्सा भन्छ, छप्सक्सा, मादा, प्रत्येक, पछि, हरेक, प्रत्येक यसरी चाहिँ हुन्छ। यो चाहिँ हामी पर्सिबाट सुरु गर्छौँ। तपाईँहरूले अगाडि अगाडि हेर्दै गर्दाखेरि पनि खासै नबुझ्ने हुँदैन अब चाहिँ होइन। यो यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो जोडिँदैछ भनेर यसलाई चाहिँ अब मिनिङको रूपमा पनि याद गरेर लाने। र आजसम्म भोलि क्लास हुन्छ हुँदैन भोलिको जानकारीमा पछि दिउँला, तर यो फुलगुच्छीको है हामीले अब क्लास भनेको बिस्तारै गएको अर्थात् रोक्दै रोक्दै लगेको भनेको नि यहीँसम्म हो होइन। हामीले अब यो कन्जक्सनहरू भनेको त भनिहालेँ, यसले तपाईँले स्ट्रक्चरलाई याद गर्ने हो, याद सँगसँगै जोडेर सेन्टेन्स धेरै बनाउने हो, सेन्टेन्स बनाएर प्र्याक्टिस गर्ने हो, मिनिङ याद गर्ने, स्ट्रक्चर याद गर्ने, अनि भर्ब याद गर्ने, त्यसलाई लगेर सेन्टेन्समा जोडेर सेन्टेन्स बनाउने, सेन्टेन्समा जोडेर सेन्टेन्स बनाउने। हामीले टेन्स पढ्न सकिसक्यौँ, फुलगुची पनि पढ्न सकिसक्यौँ, इन्डिङहरू धेरै पढिसक्यौँ। अलिकति इन्डिङहरू यो अब कन्जक्सन सँगसँगै आउँछन् हैन, कयौँ इन्डिङहरू यहाँ बिस्तारै।